नेपालमा पहिलो पटक पेट्रोलियम पदार्थ पत्ता लागेको प्रधानमन्त्री ओलीले पनि दिए जानकारी। देशभर छायो खुसियाली। ड्रिलिङबाट निकालिएको स्याम्पल चीनमा पठाइयो। चीनले रिपोर्ट निकालेपछि नेपालमा व्यावसायिक रूपमै पेट्रोल निकाल्न सुरु गरिने ओलीको दाबी। युक्रेनले मस्कोमा प्रहार गरेका लामो दूरीका निकै खतरनाक 8 अमेरिकी मिसाइल आकाशमै ध्वस्त बनाइदिएको रुसको दाबी। युक्रेनको अर्को गाउँमा पनि रुसले जनायो कब्जा। पछिल्लो समयमा मात्रै नेपालका 3वटा जिल्ला जत्रो युक्रेनी भूभाग रुसी नियन्त्रणमा। ब्याङ्क अफ चाइनाका अध्यक्षले गरे आफ्नै छोराको प्रेमिकालाई विवाह। दुनियाँ चकित, छोरा र हुनेवाला बुहारीलाई यसरी छुटाएको खुलासा। चीनमा भैँसीको मासु निर्यात रोक्नुपर्ने माग गर्दै आन्दोलन सुरु। नेपाल देवभूमि भएकाले पशुपन्छीको हत्या गर्न नहुने भनाई। उत्तरी गोर्खाको लाइफलाइनका रूपमा रहेको चीन जोड्ने सडक मार्गको 97% काम सम्पन्न। यो नै चीन पुग्ने सबैभन्दा छोटो मार्ग हुने दावी। पहिलो पटक नेपालमा चिनिया फिल्म डे मनाइँदै यति धेरै चिनिया कलाकार नेपाल आउँदै नेपालमा 3 चिनिया फिल्म प्रदर्शन हुने। शपथ ग्रहण अगावै अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई अदालतले सजाय दिने गरियो घोषणा। विश्वभर मचियो नयाँ तरङ्ग। म्यानमारका 6000 कैदीलाई दिइयो आम माफी। नेपाल प्रहरीका पूर्व डीआईजी एवं एमाले नेता सर्वेन्द्र खनालले पार्टी छोडेको गरे घोषणा। भीम रावलको अभियानमा सामेल हुन सक्ने आंकलन। र विश्वकै सबैभन्दा ज्येष्ठ जापानी नागरिकको मृत्यु। पश्चिमी न्यून चापीय प्रणालीका कारण नेपालका अधिकांश प्रदेशमा वर्षा र हिमपात हुने। अब समाचार विस्तारमा। नेपालमा पेट्रोलियम पदार्थ पत्ता लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको भैरवी गाउँपालिकामा पेट्रोलियम पदार्थ पत्ता लगाएको जानकारी दिएका छन्, जसको नमुना परीक्षण गरी व्यावसायिक उत्खनन गरिने उनले जानकारी दिएका छन्। रुसले अमेरिकाले आपूर्ति गरेको अत्याधुनिक एटिएम सीएस मिसाइल खसालेको दावी गरेको छ। रुस विरुद्ध युक्रेनले प्रयोग गरेको एटिएम सीएस मिसाइलको प्रयोगले मध्य किपमा हाइपरसोनिक ब्यालिस्टिक मिसाइल आक्रमण हुन सक्ने चेतावनी दिएको छ। नेपाल र चीनबीच भएको भैँसीको मासु निर्यात सम्बन्धी सम्झौताको विरुद्धमा विभिन्न सङ्घ संस्थाले शनिबार विरोध प्रदर्शन गरेका छन्। अहिंसा परमो धर्म भन्दै उनीहरूले शान्तिपूर्ण पदयात्रा गरेका हुन्। नेपाल देवभूमि भएको र यसलाई दानवको राज्य नबनाउन उनीहरूले माग गरेका छन्। उनीहरूले चीनसँग गरिएको सम्झौता खारेज गर्न पनि भनेका छन्। बेनीघाट आरुघाट हुँदै चीनसँगको सिमाना लर्के भन्ज्याङसम्म जोड्ने सडक निर्माणको काम धमाधम भइरहेको छ। कुल 154 किलोमिटर लामो सडकमध्ये 97 किलोमिटर खण्डमा 4 पाङ्ग्रे गाडी गुड्न मिल्ने भएको छ। यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ।